यस्तो लास्ट 3 डेमा चाहिँ घर यस्तो बन्यो है साथीहरू। अलिकति साँघुरो छ, त्यही भएर अप्ठ्यारो छ यहाँ खिच्न पनि। यस्तो देखिरहेछ, कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है साथीहरू। मक लगेको होस् बटुको म लान्न।
है हो त।
यस्तो माथितिर जाइदिन्छ है।
हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ रञ्जना भ्लग्समा। आज पनि नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु साथीहरू। दसैँ लागेको छ सबैजनालाई, साथीहरूलाई ह्याप्पी दसैँ भन्न चाहे है। आज चाहिँ यसो भिडियोमा के चाहिँ रहेको छ भन्दाखेरि साथीहरू, आज चाहिँ सुँगुर, मेरो सुँगुर चाहिँ काट्दैछ है। तलनिर गइसक्नु भएको छ सबैजना, म पनि त्यतातिर जानुपर्ने छ। अनि त्यही भएर म चाहिँ छिटो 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 भ्लग स्टार्ट गर्दैछु। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै भिडियो हेर्दै गर्नुहोला। साथीहरू, यो चाहिँ मैले बिहानको काम, यो चाहिँ मैले रातो अहिले पेटी लगाएँ होइन। यहाँ घर लिप्दैछ छोरीले चाहिँ, म चाहिँ अब तल जानुपर्ने छ। अनि त्यही भएर यस्तो लास्ट 3 डेमा चाहिँ घर यस्तो बन्यो है साथीहरू। अलिकति साँघुरो छ, त्यही भएर अप्ठ्यारो छ यहाँ खिच्न पनि। यस्तो देखिरहेछ, कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है साथीहरू। म चाहिँ तलतिर गएँ ल, अब तल सुँगुर काट्दैछ कि यो कुखुरा। ल साथीहरू, म चाहिँ तलतिर गएँ। तल ए ला बटुको पो लानु पर्थ्यो होला नि रोशनी, तल छैन नि बटुको त, कतिवटा छ तल? ल म बटुकाहरू लिन जान्छु है। चारोमा आएको यिनीहरूले मलाई फेरि। ल ल ल ल, उतल उतल जाउँ, तल तल ऊ त्यहाँ जाऊ, लु खानु, ऊ त्यहाँ लु खाऊ। म चाहिँ बटुको लगेर जान्छु अब तल, जाँड दिनुपर्छ नि त। मक लगेको होस् बटुको म लान्न, बटुको लगेर मक लग्नु पऱ्यो, मक लगेर दिनु पऱ्यो तलनिर, जाँड दिनुपर्छ नि त जाँड खानेहरूलाई। अनि काटिसक्यो अघि नै। मेरो चाहिँ यहाँ घरमा काम थियो अलिकति, अनि त्यही भएर म चाहिँ गइनँ। अहिले भर्खर जाँदैछु, बोलाउँदैछ मलाई। ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। म चाहिँ आइपुगेँ है। सुँगुरले त हिलो यस्तो बनाएर आएको थिएछ, ओ तल तल झार्नु भयो साथी। तल पो सुँगुरले चारो मन्दिरले दिएन। आमामामा सुँगुर त।
अब नाति छर्नु के छर्नु बेला गयो
है हो त।
होला। यस्तो माथितिर जाइदिन्छ है।
लु साधु बुढो लाउने म दिन्छु।
अह म जान्दिनँ।
त्यो लाउनु त हो, म दिन्छु। जस्तो लाग्दैछ। 1 2 3 4 5 6 7 8 9
ल है जाठा
10 11 12 13 15 16।
लाग्छु पक्किँदै जान्छु
लु त्यो सफा सब हानु अब।
हुन्छ।
1 2 3 4 5।
त्यो नानी पल्लो डरम पनि।
ठुलो ठुलो सोह्रवटा त। 1 2 3 4 5।
यो चाहिँ भागिहाल्नु हुँदैछ।
कोही ठुलो कोही सानो छ कि सजिलो छ।
हस् हुन्छ हुन्छ।
लु यो ठुलो अलिक सानो हो, गर्ने है रोसी गर्ने यहाँ अपेक्षा।
कति धार्ने भयो?
16।
ए
यो यतिकै लाउनु कि टुप्पी काट्नु?
ल ल, कि अर्को टुक्रा गर्छ, दुई टुक्रा बनाइदेऊ न।
दुईवटा बनाऊँ, अरू त्यस्तै छ है।
ल ओ ल खानु।
लु यो फेरि थप्नु पर्छ एउटा।
अँ भन, ठुलो भएकोमा ठिकै छ।
मिलाउन
ट्याक्कै 16 मात्रै पुग्यो।
16 नै पुग्छ। त्यसलाई सिधा बनाऊ त।
यसरी दुई लाइनको बनाऊँ, आठवटाको।
अँ
1 2 3 4 5 6 7, एउटा पुगेन।
यता यता राख्नु, यता
1 2 3 4 5 6 7, एउटा पुगेन।
यहाँ यहाँ यहाँ
यो सिधा त्यो खुकुरी भएकोतिर
अँ लाइन लाइन नै हालिदिउँ न। गजब।
अलि बाक्लो छ होला हौ यहाँ त। ल्याउनु
पुग्यो आठवटा।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16 भनेपछि म लाम्चा दिएँ अब।
लाम्चा होइन, करङ करङ नै सारौँ न।
ए करङ करङ नै हो यस्तो।
करङ करङ हो नि, लाम्चाको आउँछ जुरी जुरी भनिन्छ नि त।
यो चाहिँ सानोमा।
ल साथीहरू, मासु चाहिँ यसरी बफाएर राखियो है। अब त्यो बफाएको भिडियो चाहिँ मैले गरिनँ। यहाँ चाहिँ हड्डी खुट्टीहरू पकाउँदैछु। यो चाहिँ अचार बनाउनको लागि एक भाँडा पकाएको छु साथीहरू।